लिप्स्टिका। मुमुक्षा ताम्राकारसितको मेरो साक्षात्कार एक प्रकारले भन्ने हो भने अप्रत्याशित थियो र थियो विडम्बनापूर्ण। कुरा नचपाई भन्ने हो भने मुमुक्षासित मेरो केवल परोक्ष परिचय मात्र थियो। दोहोरो चिनजान, जान पहिचान केही थिएन। उसलाई तथागत स्वप्नदर्शीको कथामा मात्र मैले सुनेको थिएँ। मुमुक्षासित गरेको फोनबाट वाइल्ड अर्किडको मरुन क्याबिनको भेटघाट अनि एस्ट्रेको हस्तान्तरणबारे मलाई जुन कुरा तथागतले बताएको थियो र जसलाई मैले आफ्नो वकम्यानमा रेकर्ड गरेको थिएँ, ती सबको मैले उल्लेख गरि नै सकेको छु। तर मुमुक्षा ताम्राकार जो लोकप्रिय मोडल थिए सित मेरो कुनै दिन भेट हुनेछ त्यो मैले किन्चित पनि अनुमान नगरेको विषय थियो। तर विषय प्रसङ्गसित तपाईँ कहाँ, कहिले, कसरी जोडिनुहुन्छ, नोबडी नोज। एक दिन मलाई मुमुक्षा ताम्राकारको एसएमएस सन्देश आयो। यो तिनै मायावी दिनहरूमध्येको एक उदास अपराह्नको कुरा हो, जब म तथागत स्वप्नदर्शीको जीवनमा घटेका अजीबोगरीब घटनाहरूको लामो श्रृङ्खलालाई कागजमा लिपिबद्ध पो गर्ने हो कि भन्ने ध्याउन्नमा थिएँ। तथागतले हाम्रो विभिन्न भेटघाटको चरणमा मेरो वकम्यानमा रेकर्ड गराएको कुरालाई म हेडफोन मार्फत सुनिरहेको थिएँ। कतिपय अस्पष्ट एवं नबुझिने शब्दहरूलाई रिवाइन्ड गर्दै पनि सुन्दै थिएँ। त्यसैबेला मोबाइल जुन छेउमा थियो मा एउटा सन्देश आयो। त्यसलाई तत्काल हेरेँ। लेखेको थियो, If you are interested in meeting an attractively wild and mild woman, join me at table number 13 of Chhalmandu Cafe, Freak Street this evening. Apart from my holy body made of flesh and bones, I have something special to show you. Mumuksha Tamrakar. सन्देशमा प्रयोग गरिएका केही शब्दले मेरो ध्यान खिचे, रोमाञ्चित बने। Wild and mild woman, flesh and bones, holy body, Chhalmandu. Chhalmandu, काठमाडौँमा छलमान्डु। वास्तवमा काठमाडौँ एक अद्भुत नाम हो। दक्षिण एसियाका कुनै पनि देशको राजधानीको यस्तो मौलिक नाम तपाईँहरू कतै पाउनुहुन्न। काठमाडौँ कति श्रुतिमधुर सम्पन्न। संसारको कुनै पनि सहरको नाम यति कर्णप्रिय एवं भव्य कहाँ हुन सक्छ? हो नि त, म काठमाडौँको सन्दर्भमा कुरा गरिरहेको छु, न कि भद्दा काठमाडौँको। काठमाडौँ अकाव्यिक, अफिसियल र सरकारी शब्द हो। तपाईँ काठमाडौँको तुलना झुर झम्पाट काठमाडौँसित कसरी गर्न सक्नुहुन्छ? कहाँ एक्रोब्याटिक काठमाडौँ, कहाँ काइते मोनोटनस काठमाडौँ? के मैले एक्रोब्याटिक काठमाडौँ भने? Yes, of course. किन एक्रोब्याटिक लचकदार भन्नुहुन्छ भने तपाईँ काठमाडौँलाई आफ्नो मौसमी मुड अनुसार मुडमान्डु भन्न सक्नुहुन्छ। कुनै दयालु ममतामयी आमाले यसलाई काठमाडौँ भन्न सक्छे। पागल प्रेमीको निम्ति यो सहर म्याडमान्डु बन्न सक्छ। दुखियाहरूको लागि स्याडमान्डु र कुनै अघोरी लेखकका निम्ति घाटमान्डु। सहरमा जब बर्सात हुन्छ यो सहर रेनमान्डु बनिदिन्छ। भिज्दै रुज्दै जब तपाईँ सहरका गल्ली चोकहरूमा हिँड्नुहुन्छ तब यो वेटमान्डु बनिदिन्छ। आत्माहरूको जब सम्मेलन हुन्छ तब यो सहर सोलमान्डु बन्छ। सेक्स व्यसनीहरूका लागि सेक्स मान्डु एवं रितले भोगमान्डु, शोकमान्डु, प्रीतमान्डु, लस्टमान्डु, ड्रिममान्डु इत्यादि। कुहिरो लाग्दा फगमान्डु, रिस उठ्दा फकमान्डु। यस्तो बखत जब तपाईँलाई कुनै वाइल्ड एन्ड माइल्ड स्त्रीले छलमान्डुमा भेट्ने निम्तो पठाउँछे तब तपाईँ के गर्नुहुन्छ? मैले जस्तै तपाईँले पनि यताउता दायाँ बायाँ केही नसोची काठमाडौँमा जरुर पनि छलमान्डु खोज्न हिँड्नुहुन्छ। त्यो साँझ फ्रिक स्ट्रिटमा छलमान्डु क्याफे खोज्दै फ्रिक आउट भएँ। अनिश्चित जस्तो ठेगानामा बाटो बिराएँ। ठेगानाले मलाई सधैँ अल्मल्याउने गर्छ। वास्तवमा ठेगानाको खोजमा म अक्सर बाटाहरूमा दोबाटाहरूमा उमेरभरि अल्मलिँदै आएको छु। झोचेको एउटा पान पसल अगाडि छलमान्डु क्याफे कतै नदेखी म अलमलका साथ उभिरहेको थिएँ। दारी जुङ्गा सेतै फुलेर पाकेको कुनै सन्त महाराज जस्तो पाको खालको पान पसलेले मलाई भन्यो, आँखों में कुछ बुरे ख्वाब और दिल में तन्हाइयों की सैलाब लिए क्यों खड़े हो जनाब? इस तरह अकेले गुमसुम, जिसकी खोज में ताउम्र भटकते फिर रहे हो वो कोई खुदा नहीं, तुम स्वयं ही तो हो। पान खाइएगा जनाब? उसको कुराले पान खाउँ खाउँ लाग्यो। पान बनाउन भने उसले सोध्यो, मिठा या जर्दा? मिठा आदमी हुँ, मिठा ही तो खाउँगा न भने। पानका कलात्मक पत्तामा मसलाहरू क्या क्या डालो जनाब भनी सोद्धा जवाफ भने, सबको डालो, एकको भी मत छोडो। मिठा पान मिठा नै लाग्यो, तर पान खाने उस्तो आदत मरु, के कसो गरौँ?
पान चपाएर रस चुसी छोक्राहरूलाई चाहिँ छेउको डस्टबिनमा प्याच्च प्याच्च थुके। कति सजिलो छ रस चुसेर छोक्रा फ्याँके भन्न है। पाठकलाई के लाग्न सक्छ भने यसरी यस्तो वाक्य रस चुसी छोक्राहरूलाई थुके यहाँ प्रयोग गर्नु भनेको एक परपीडकको भाव संवेदनलाई वक्रोक्ति रूपले अतिशयोक्ति ढङ्गमा प्रचार गर्नु या सोसरह हो। पाठिकाको हकमा भने यो भाव ज्यादै घटिया स्याडिस्टिक अप्रोचद्वारा ओतप्रोत कमिना निम्छोरो टाइपको हरकत लाग्दो हो। थुक्क बजिया। तर चिन्तन मनन गर्ने हो भने सम्बन्धहरूलाई मान्छेले नै कसरी थुक्दै हिँड्छ रक्षानमा डस्टबिनमा भन्ने भावमा कम्तीमा पनि 2500 शब्दको निबन्ध नै लेख्न सकिँदो हो। तर ज्ञातव्य के भइजाओस् भने त्यो साँझ म निबन्धसित नङ मासु जोडिएको कुनै सौभाग्यशाली निबन्ध पुरुष कदापि थिइनँ। अपितु म त मोक्ष दोषद्वारा अभिशप्त तथागत स्वप्नदर्शी नाम गरेको दुखिया जीवातको कथा र व्यथा लेख्ने फगत एक न्यारेटर थिएँ, जो सहरकी लोकप्रिय मोडल मुमुक्षा ताम्राकारलाई उसैको आग्रहमा छलमान्डु क्याफेमा भेट्न भनी बिना कुनै स्पष्ट एवं भरपर्दो ठेगाना बिना हिँडेको थियो। आफ्नो घरद्वार एउटा दयालु कालो कुकुरको जिम्मा लगाई र पान पसल छेउको डस्टबिनमा मिठा पानको तर्रा छोक्राहरूलाई प्याच्च प्याच्च थुक्दै र सोच्दै थियो। ए साँच्ची के पो सोच्दै थियो? खैर, पान पसल छेउै गाडिएको साइन पोस्टमा मेरा आँखा गए। त्यो साइन पोस्ट वास्तवमा बसन्तपुर दरबार क्षेत्रको भूदिशा कोरिएको सानो मानचित्र थियो। त्यहाँ छलमान्डु क्याफेको दिशा सूचना अङ्कित थियो। तपाईँ यहाँ हुनुहुन्छ भनी सङ्केत गरिएको पान पसलमा म ठिङ्ग उभिएको रहेछु। साइन पोस्ट अनुसार छलमान्डु क्याफेको लोकेसन दक्षिणतर्फ सोझै तन्किएर दायाँ गल्लीतर्फ मोडिएको थियो, जहाँ मलाई पुग्नुपर्ने थियो र मुमुक्षा ताम्राकार अर्थात् छोटकरीमा मोडल मुत्ता मलाई भेट्नु थियो, जो एसएमएस सन्देश अनुसार वाइल्ड एन्ड माइल्ड थिए। छलमान्डु शान्त मौन थियो। ग्राहकहरू अवश्य थिए, तर ती सब कुनै पुस्तकालयमा बसेका झैँ प्रतीत हुन्थ्यो, चुपचाप गुमसुम। क्याफेले टमस हार्डीको उपन्यास far from the madding crowd नामक शीर्षकलाई उधारोमा चलाए झैँ लाग्थ्यो। छलमान्डुको आभा मण्डल लगायत नाभि मण्डलमा एक विशेष खालको कान्तिमय आउरा एन्ड अरोमा व्यापिएको थियो। आन्तरिक सौन्दर्यमा ओरिएन्टल डिजाइनले चार चाँद लगाइदिएको थियो। उपरखुट्टी लगाई सोफामा गजधम्म बसेका मानिसहरूको चोर नजरबाट आफूलाई जोगाउँदै म टेबल नम्बर 13मा पुगेँ। टेबलमा काठको त्रिभुजी आकारको प्लेटमा सुनौलो अक्षरमा रिजर्भ लेखिएको थियो। कुर्सीमा आफूलाई आरामपूर्वक बसाले। एउटा बेहोराले रिजर्भलाई जतनका साथ ट्रेमा राखी भूमिगत बेसमेन्टतिर लगेर गयो। मुमुक्षालाई पर्खन थाले। फ्रक लगाएकी एउटी युवती फर्याकफुरुक गर्दै 13मा आइपुगे। उसको एउटा हातमा चाँदीको ट्रे थियो। ट्रेमा जलप्याला थियो। मेनु थियो कलेजी रङको। दुवैलाई टेबलमा राखिदिए। युवतीले मुस्कुराउँदै भनी, अङ्कललाई छलमान्डुमा स्वागत छ। अङ्कल, यो कस्तो खालको शाब्दिक शिष्टता हो? आफ्नो भिजिटरलाई यसरी पनि सम्बोधन गर्न सकिँदो रहेछ। तर एउटी जवान युवतीको म बोयफ्रेन्डसम्म हुन सक्थेँ, किन्तु अङ्कल। रेस्टुरेन्ट, दारूमहल अनि क्याफेहरूले आम रूपमा आफ्ना पाहुनालाई शिष्टाचार एवं विनम्रताका आचार संहिता अनुरूप सम्बोधन गर्ने स्वर सुन्दै आएको मेरो कानले अङ्कल शब्दलाई सहजतापूर्वक ग्रहण गरे जस्तो लागेन। प्रतिक्रिया अनुरूप मेरो मुखबाट यस्तो निस्कन पुग्यो, म तिम्रो अङ्कल नै हुँ जस्तो त मलाई लाग्दैन। यो छलमान्डुको नियम हो अङ्कल। हामी आफ्ना देवतुल्य अतिथिहरूलाई उमेर अनुसार अङ्कल, आन्टी, मम्मी, ड्याडी भनी सम्बोधन गर्छौँ। उसले एक श्वासमा भने, मलाई चाहिँ ड्याडी नभनेर किन अङ्कल भने कि? म प्राय अङ्कल नै प्रयोग गर्न रुचाउँछ। उसले भने, लास्ट इयर ड्याडीको रोड एक्सिडेन्टमा डेथ भयो। ड्याडीले मलाई ज्यादै माया ममताले हुर्काउनु भएको थियो, त्यसैले म अरू कसैलाई ड्याडी भन्नै सक्दिनँ। ड्याडी शब्दको उच्चारणले नै आँखाबाट आँसु आउन थाल्छ। छलमान्डुको म्यानेजरले मलाई ड्याडी नभन्ने छुट दिनुभएको छ। बुझ्नुभयो, म ड्याडीको वान एन्ड the only छोरी थिएँ। उहाँ पनि मेरो एकमात्र ड्याडी हुनुहुन्थ्यो। ड्याडी त सबैको एकमात्र हुने हो, दुई तिनवटा ड्याडी त कसैको हुँदैन। मैले भन्न खोजेको सिङ्गल प्यारेन्ट हो। मम्मीले त हामीलाई उहिले छोड्नु भएको हो। एनिवे अङ्कल, भन्नुहोस् के ल्याउँ? तिमीले जल प्याला ल्याइदिइहालेकी छौ, यही काफी छ। कफी भन्नुभयो अङ्कल? छलमान्डुको ब्ल्याक डिजायर कफी दामी छ। होइन, मलाई केही ल्याउनु पर्दैन, केही लिइहाल्ने मेरो कुनै चाहना छैन। आमै, त्यसो भन्न कहाँ पाइन्छ र? चाहनाको मर्डर गर्नु हेल्थको लागि राम्रो होइन अङ्कल। रियली? रियली अङ्कल, नहाँस्नुहोस् न, साँच्ची भने मेरो जवानीको कसम। यदि तिमी चाहन्छौ नै भने छलमान्डुको ब्ल्याक डिजायर कफी होइन, बरु सुकमेलको चिया ल्याऊ। Okay? Okay uncle. With sugar कि विदाउट सुगर? सुगरको सट्टा चियामा अलिकति तिम्रो जवानी घोलेर ल्याऊ।
Is it okay? Okay uncle, तर चिया दुधवाला कि नदुधवाला? तिमीले भनेपछि अब कहाँको नदुधवाला नि, दुधवाला नै ल्याऊ। दुध पनि मेरै जवानीको हाल्नुपर्ने पो हो कि अङ्कल? As you wish. अहिले तिमी जाऊ, म यो मेनु पढ्दै गरौँला। त्यो कहाँ मेनु हुनु नि, के हो त? डायरी हो, मुमुक्षा मम्मीको डायरी हो, पढ्दै गर्नुहोस्। म तु गएँ तु आएँ। कलेजी रङको मेनु पल्टाएँ। त्यो वास्तवमा डायरी नै रहेछ। पातलो सरस्वती हेरेँ, धेरै पेज थिएन, त्यसमा पनि अधिकांश पाना खाली थिए। मुमुक्षा ताम्राकारले एसएमएस सन्देशमा लेखेकी थिए, I have something to show you. उसले मलाई देखाउन खोजेको यही डायरी होला। झट्टै हेर्दा डायरी 7 दिनको दैनिकी जस्तो लाग्थ्यो। प्रत्येक दिन रङसित जोडिएको थियो। Crimson Sunday, yellow Monday, purple Tuesday, brown Wednesday, white Thursday, pink Friday and black Saturday. अक्षरहरू मुमुक्षा नाम जस्तो सुन्दर नभए पनि प्रष्ट थिए, पढ्न मिल्ने। अक्षरहरूका बीचमा छाडिएको ग्याप र शब्दहरूको सिलिन्ड्रिकल बुनोटले मुमुक्षाको शान्तिप्रिय व्यक्तित्व झल्काउँथे। साथसाथै दायाँ बायाँ कतै नदली ठाडो उभिएको अक्षरले आत्मविश्वास दर्शाउँथ्यो। अक्षरहरूमाथि लम्पसार ढलेका धर्सा या डिका जो शब्दहरूको अनुपातमा लामा थिए ले ऊ शङ्कालु प्रवृत्तिकी मनीषी भएको पनि जनाउँदिन्थ्यो। वाक्यका अन्त्यमा ज्यादै नै दबाब दिई कोरिएको पूर्ण विरामले चाहिँ ऊ छलकपट रहित दृढ निश्चयी स्वभावकी थिए भन्ने कुरा झल्काउँथ्यो। कुनै कुनै ठाउँमा केही शब्द अनि कहीँ कहीँ वाक्यहरू समेत काटिएका थिए। ती सिधा थिए, शब्द र वाक्यहरूको बीचबाट स्केलले ताने झैँ शल्यक्रिया गरिएका जस्ता लाग्ने ती शब्द आन वाक्य बाहेक डायरी चोखो नै लाग्थ्यो। नेपाली र अङ्ग्रेजी शब्दको सरोबरी प्रयोगले मुमुक्षाको भाषिक उदारता इङ्गित गर्थ्यो। युवती पुनः देखा परी। ऊ आह्लादित मुडमा थिए भनी, अङ्कल सुकमेलको चिया लिनुहोस्। Thank you darling भने। गइन फर्केर, कुनै हलचल बिना छेउमा उभिराखी बिना प्रसङ्ग भन्न थाली, ऊ त्यो 17 नम्बरको टेबल छ नि, त्यहाँ बस्ने बुढो मानिस लेखक हो जो कविता लेख्छ। अहिले पनि कविता लेखिरहेको छ। कस्तो अचम्म! यसमा अचम्म मान्नुपर्ने के छ र? टेबल नम्बर 17को बुढालाई हेर्दै युवतीसित सोधे। अचम्म के भने नि अङ्कल, कविता लेख्नको लागि उसलाई कापी कलम पेन्सिल केही चाहिँदैन। टेबल नम्बर 17 उसैका लागि प्राय बुक भइरहन्छ। ऊ आउँछ, त्यहाँ बस्छ। उसित सधैँ एउटा सानो ब्रिफकेस हुन्छ। ब्रिफकेस खोल्छ, त्यसबाट एउटा किङ साइज ऐना निकाल्छ र कविताका अक्षर आम शब्दहरू सोच्न थाल्छ। उसले दिमागमा सोचेका शब्दहरू ऐनामा देखिन थाल्छन्। दिमागका अक्षरहरू फुत्त फुत्त ऐनामा लिपिबद्ध हुन्छन्। साइन्स एन्ड टेक्नोलोजी कति एडभान्स भइसकेछ होइन त अङ्कल? सोचेकै भरमा ऐनामा कविता उपन्यास लेख्न सकिने। सुकमेलको चिया पिउनुहोस्, न त चिया ओइलाइ जान्छ। युवतीको चिया ओइलाइ जाने कुरा सुनि हाँस्छु। टेबल नम्बर 17को वृद्ध कविलाई हेर्छु जो ऐना सामु केही सोच्दै चुपचाप बसिरहेको छ। सुकमेलको चिया पिउँदै मुमुक्षा ताम्राकारको डायरी पढ्न थाल्छु।